नयाँ विकास गरिएको वा परिवर्तित पाठ्यक्रम तथा पाठ्यपुस्तकका बारेमा सरकारवालाहरूलाई जानकारी दिने कामलाई डडड भनिन्छ। पाठ्यक्रम प्रकाशन, पाठ्यक्रम मूल्याङ्कन, पाठ्यक्रम प्रस्तुतिकरण, पाठ्यक्रम प्रबोधीकरण भनेको छ। पहिले प्रश्नलाई राम्रोसँग बुझ्नुहोला। नयाँ विकास गरिएको वा परिवर्तित पाठ्यक्रम तथा पाठ्यपुस्तकका बारेमा सरोकारवालाहरूलाई जानकारी दिने कामलाई डडड भनिन्छ। के भनिन्छ होला? के भनिँदो रहेछ त? हैन, हामीले जान्नुपर्ने कुरा के भनिन्छ? सरकारवालालाई जानकारी दिने कामलाई भनेको छ पाठ्यक्रम प्रबोधीकरण भनिँदो रहेछ, हैन। पाठ्यक्रम परिवर्तन भएपछि शिक्षक, अभिभावक र विद्यार्थीलाई यसबारे बुझाउने प्रक्रियालाई प्रबोधीकरण भनिन्छ। यसको मुख्य उद्देश्य भनेकै नयाँ कुरा कसरी लागू गर्ने भन्ने स्पष्ट चाहिँ पार्नु हो है, स्पष्ट चाहिँ पार्नु हो। परिवर्तित पाठ्यक्रम र जानकारी दिने शब्द देख्ने बित्तिकै प्रबोधीकरण छान्नुहोला है, जसलाई अङ्ग्रेजीमा ओरिएन्टेसन पनि भनिन्छ हो। ल, option D is correct answer, option D is correct answer. अर्को प्रश्नमा अगाडि बढ्छौँ। प्रश्न नम्बर 27 हेरौँ। सिकाइ क्षमता स्तरको आधारमा आधारभूत तह कक्षा 6-8 लाई कुन तहको रूपमा वर्गीकरण गरिएको छ? तह 1, तह 2, तह 3, तह 4। सिकाइ क्षमता स्तरको आधारमा आधारभूत तह कक्षा 6-8 लाई कुन तहको रूपमा वर्गीकरण गरिएको छ त? कुन तहको रूपमा वर्गीकरण गरिएको छ? हैन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार क्षमता स्तरलाई विभिन्न तहमा बाँडिएको छ। कक्षा 6-8 लाई तेस्रो तहमा राखिएको छ। कति त? तेस्रो तहमा राखिएको छ कक्षा 6-8 लाई। तह 3, तेस्रो तह भनेको। Option C is correct answer, C is correct answer है। ल, प्रश्न नम्बर 28 हेर्छौँ। शिक्षण सिकाइमा निकै प्रभावकारी मानिएको कुन विधि अन्तर्गत पर्दछ भनेको छ। जिज्ञासु मेथड के कुन विधि अन्तर्गत पर्दछ? हैन, जिग्स मेथड भनेको छ। जिग्स मेथड एक किसिमको सिकाइ विधि हैन, जहाँ विद्यार्थीहरू विज्ञ समूहमा बाँडिएर सिक्ने गर्दछन्। प्रश्नोत्तर विधि हो कि, छलफल विधि हो कि, समस्या समाधान विधि हो कि, परियोजना विधि हो। शिक्षण सिकाइमा निकै प्रभावकारी मानिएको जिग्स मेथड हैन कुन विधि अन्तर्गत पर्दछ भनेको छ। यो पर्ने भनेको छलफल विधि अन्तर्गत पर्दछ हैन। जिग्स विधिमा विद्यार्थीहरू साना समूहमा बसेर एकअर्कोसँग छलफल गर्दै विषयवस्तुको विज्ञ बन्छन्। यो तपाईको सहकारी सिकाइ, जसले कोअपरेटिभ लर्निङ को एउटा रूप हो, जुन छलफलमा के हुन्छ त आधारित चाहिँ हुन्छ हैन। जिग्समा मुख्य काम नै समूहमा छलफल गर्नु हो। त्यसैले यो के हुँदो रहेछ भने यसै अन्तर्गत पर्दो रहेछ, छलफल विधि अन्तर्गत पर्दो रहेछ। जिग्समा मुख्य काम नै समूहमा छलफल गर्नु हो यो, त्यसैले यो चाहिँ यसै अन्तर्गत पर्दछ। जिग्स भनेकै विद्यार्थीहरूलाई समूहमा राखेर गफ छलफल गराएर सिकाउनु हो है। Option B is correct answer, option B is correct answer. ल, प्रश्न नम्बर 29 हेर्छौँ। जङ्गली जनावर भन्ने पाठ शिक्षण गर्न तलका मध्ये कुन सामग्री बढी प्रभावकारी हुन्छ? वास्तविक सामग्री, चित्र, नमुना सामग्री, पोस्टर। जङ्गली जनावर भन्ने पाठ हैन शिक्षण गर्न तलको मध्ये कुन सामग्री बढी प्रभावकारी हुन्छ होला? वास्तविक सामग्री, चित्र, नमुना सामग्री, पोस्टर। अब जङ्गली जनावरलाई कक्षा कोठामा वास्तविक ल्याउन सकिँदैन। जङ्गली जनावरलाई कक्षा कोठामा वास्तविक ल्याउन सकिन्छ त? जङ्गली जनावर भन्ने पाठ शिक्षण गर्नको लागि बाघलाई नै वास्तविक बाघ ल्याउन सकिन्छ कक्षा कोठामा? ल्याउन सकिँदैन। चित्र वा पोस्टरभन्दा नमुनाले, चित्र वा पोस्टरभन्दा नमुना सामग्रीले यो त्रिविमीय भनेको 3D भन्छ जसलाई, अनुभूति दिने हुनाले यो बढी प्रभावकारी हुन्छ हैन। यो चाहिँ बढी प्रभावकारी हुन्छ के त नमुना सामग्री। अब प्लास्टिक वा माटोका नमुनाहरूले जनावरको वास्तविक रूप अब बनाएर बुझ्न सजिलो बनाउँछन् कि के गर्न त बुझ्न सजिलो बनाउँछन्। जुन कुरा सक्कली ल्याउनै सकिँदैन त्यसको नमुना नै के हो त उत्तम विकल्प हो हैन। Option C is correct answer रहेको छ। ल, शिक्षक सेवा आयोगले लिने खुल्ला प्रतियोगितात्मक परीक्षा कस्तो प्रकारको मूल्याङ्कन हो? निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, स्थान निर्धारण मूल्याङ्कन। शिक्षक सेवा आयोगले लिने खुल्ला प्रतियोगितात्मक परीक्षा कस्तो प्रकारको मूल्याङ्कन रहेछ त हैन? कस्तो प्रकारको मूल्याङ्कन रहेछ त? अब यहाँहरूले त यो कुरा थाहा नै पाउनु पर्यो। आयोगको परीक्षा दिने साथीहरूले, लाइसेन्सको परीक्षा दिने साथीहरूले हैन, यो त थाहा पाउनु पर्यो नि त। अब यसको मुख्य काम भनेकै योग्य व्यक्तिलाई छनौट गरेर पद वा स्थान तोक्नु, यो कसलाई जागिर दिने भनेर स्थान निर्धारण चाहिँ गर्न चाहिँ लिइन्छ हैन। के गर्न त? स्थान निर्धारण मूल्याङ्कन रहेछ के। छनौट परीक्षा जहिले पनि स्थान निर्धारणका लागि हुन्छ। छनौट परीक्षा जहिले पनि के हुन्छ त? स्थान निर्धारणका लागि हुन्छ। खुल्ला प्रतियोगितात्मक र आयोग भन्ने बित्तिकै यो मान्छे छान्ने कार्य सम्झिन सक्नुहुन्छ हैन। स्थान निर्धारण मूल्याङ्कन। अप्सन के त? D is correct answer. Option D is correct answer. यसमा झुक्किनु भएन सबैजना साथीहरू है। ल, वस्तुगत प्रश्नको फाइदा तलको मध्ये कुन होइन? प्रश्नको संख्या धेरै हुने भएकाले विषयगत वैधता सुनिश्चित गर्न सकिने, परीक्षणमा वस्तुनिष्ठता उच्च हुने, विश्वसनीयता उच्च हुने हैन, संश्लेषण विश्लेषण मूल्याङ्कन जस्ता संज्ञानात्मक क्षेत्रको उच्च दक्षता मापन गर्न सकिने, कम समयमा उत्तर पुस्तिका परीक्षण गर्न सकिने। वस्तुगत प्रश्नको फाइदा तलको मध्ये कुन होइन त? हैन, तलको मध्ये कुन होइन त वस्तुगत प्रश्नको फाइदा कुन होइन भनेको छ प्रश्नले, यहाँनिर ध्यान दिनु होला। वस्तुगत प्रश्नले धेरै विषयवस्तु समेट्छ र जाँच्न पनि छिटो हुन्छ यो, तर यसले विद्यार्थीको मौलिक सोचलाई हैन उच्च दक्षता जाँच्न सक्दैन कि, यसको कमजोरी हो। यसको यो के हो त? कमजोरी हो। संश्लेषण विश्लेषण मूल्याङ्कन जस्ता संज्ञानात्मक क्षेत्रको उच्च दक्षता मापन गर्न सकिने भनेको छ। यो यसको के हो त? कमजोरी हो। त्यसैले यो होइन, त्यसैले यो होइन हैन। प्रश्नमा होइन सोधेको छ, वस्तुगत प्रश्नमा टिक लगाउने मात्र हुने भएकाले यसले गहिरो विश्लेषण एनालाइसिस जाँच्न सक्दैन भन्ने बुझ्नु पर्यो हैन। संश्लेषण विश्लेषण जस्ता ठूला शब्द जहिले पनि लामो उत्तर आउने प्रश्नसँग सम्बन्धित हुन्छन् के हैन। लामो उत्तर आउनेसँग संश्लेषण विश्लेषण मूल्याङ्कन जस्ता संज्ञानात्मक क्षेत्रको उच्च दक्षता मापन गर्न सकिने। ल, कस्तो प्रकारको शैक्षणिक सङ्गठनका लागि सर्वप्रथम आवश्यक हुन्छ भनेको छ? वर्ग शिक्षण, विषय शिक्षण, बहुवर्ग शिक्षण, मिश्रित शिक्षण। कस्तो प्रकारको शैक्षणिक सङ्गठनका लागि सर्वप्रथम आवश्यक हुन्छ त? वर्ग शिक्षणको लागि हुन्छ कि विषय शिक्षणको लागि हुन्छ कि बहुवर्ग शिक्षणको लागि हुन्छ कि मिश्रित शिक्षणको लागि हुन्छ हैन? बहुवर्ग शिक्षण मल्टिग्रेडमा एउटै शिक्षकले धेरै कक्षा हेर्नुपर्छ। कुन कक्षामा के पढाउने भनेर विषयवस्तुहरू म्यापिङ नगरी यो सम्भव हुँदैन। म्यापिङ नगरेर यो सम्भव हुन्छ त? हुँदैन, हैन। कस्तो प्रकारको शैक्षणिक सङ्गठनका लागि सर्वप्रथम करिकुलम म्यापिङ आवश्यक हुन्छ भनेको छ बहुवर्ग शिक्षण, हैन। धेरै कक्षाका पाठ्यक्रम मिलाउनु पर्ने भएकाले यहाँ चाहिँ यो अनिवार्य हुन्छ, हैन। बहु भन्ने बित्तिकै धेरै कुरा मिलाउनु पर्दा सधैँ म्याप वा योजना चाहिन्छ नि त, है। ल, वार्ता र सम्झौता गर्न सिप कुन प्रकारको जीवनोपयोगी सिप हो भनेको छ। वार्ता र सम्झौता गर्ने सिप कुन प्रकारको जीवनोपयोगी सिप हो? प्रभावकारी सञ्चार तथा अन्तर्वैयक्तिक सम्बन्ध सम्बन्धी सिप, निर्णय तथा समालोचनात्मक सिकाइ सम्बन्धी सिप, आत्मव्यवस्थापन सम्बन्धी सिप, समन्वय सम्बन्धी सिप। प्रश्नलाई ध्यान दिएर सुन्नुहोला। वार्ता र सम्झौता गर्ने सिप कुन प्रकारको जीवनोपयोगी सिप हो भनेको छ, हैन। वार्ता गर्नु भनेको अरूसँग कुरा गर्नु हो, कम्युनिकेसन गर्नु हो। यो अरूसँगको सम्बन्ध राम्रो बनाउन प्रयोग हुने सिप हो के, हैन। प्रभावकारी सञ्चार तथा अन्तर्वैयक्तिक सम्बन्ध सम्बन्धी सिप भनेको छ नि त अप्सन एमा, हैन। वार्ता र सम्झौता दुवै सञ्चारका के हुन् त? अङ्ग हुन्। यी दुवै सञ्चारका अङ्ग हुन्। वार्ता शब्द देख्ने बित्तिकै सञ्चारसँग जोड्न सकियो। Option A is correct answer. ल, शिक्षक पेशागत विकास कार्यक्रम अन्तर्गतको प्रमाणीकरण तालिम कति दिनको कति चरणमा सञ्चालन हुन्छ भनेको छ। 15 दिनको 3 चरण, 30 दिनको 3 चरण, 30 दिनको 2 चरण, 10 दिनको 2 चरण। के रहेछ त? यसको सही उत्तर के रहेछ? यसको सही उत्तर के रहेछ त? यो 30 दिनको 2 चरण, हैन। Option C is correct answer. TPD model अनुसार प्रमाणीकरण तालिम जम्मा कति 30 दिनको हुन्छ। यसलाई 15-15 दिनका दुईवटा खण्ड वा चरणमा बाँडिएको छ है। ल, प्रश्न नम्बर 35 हेरौँ। कुन कार्यमा घटनाका कारण, पृष्ठभूमि, कारक तत्त्वका साथै घटनाको प्रभाव समेतको अध्ययन गरी समस्या न्यूनीकरणको उपाय सुझाउने डड कार्य हो भनेको छ। कार्यमूलक अनुसन्धान, घटना अध्ययन, व्यवस्थित अध्ययन, शैक्षिक अनुसन्धान भनेको छ कि यो अप्सनहरू अरू अलि तल गएको छ। पहिले प्रश्नलाई बुझौँ। कुन कार्यमा घटनाका कारण, पृष्ठभूमि, कारक तत्त्वका साथै घटनाको प्रभाव समेटेको यो समेतको घटनाको प्रभाव समेतको अध्ययन गरी समस्या न्यूनीकरणको उपाय सुझाउने कार्य डड हो। यो भनेको के रहेछ त? घटना अध्ययन नै, यो केस स्टडी नै हो, हैन। केस स्टडी नै हो। कुनै एउटा विशेष घटना वा व्यक्तिको गहिराईमा पुगेर त्यसको कारण र प्रभाव खोज्नु नै के हो त? केस स्टडी हो साथीहरू, हैन। यो तत्कालै यो के हुन्छ त? यो कुनै घटनाको जरासम्म पुगेर अध्ययन गर्ने काम चाहिँ यही हो है। ल, प्रश्न नम्बर 36 हेर्छौँ। Which one of the following is output device भनेको छ। तलको मध्ये कुन चाहिँ आउटपुट उपकरण हो भनेको छ। आउटपुट उपकरण कुन रहेछ त तलको मध्ये? यो माइक्रोफोन हो कि एलसिडी प्रोजेक्सन प्यानल हो कि सिपियु हो कि लाइट पेन हो? माइक्रोफोन भनेको आवाजभित्र पठाउने यन्त्र हो यो। एलसिडी प्रोजेक्सन प्यानल भनेको दृश्य बाहिर देखाउने पर्दा प्रोजेक्टर हो। सिपियु भनेको प्रोसेसिङ गर्ने मुख्य भाग, लाइट पेन भनेको स्क्रिनमा लेख्न प्रयोग गरिने पेन। भनेपछि यसको यो बी is correct answer रहेको छ। आउटपुट डिभाइसले कम्प्युटरभित्रको जानकारी बाहिर देखाउँछ। प्रोजेक्टर वा यो एलसिडी प्यानलले चित्र बाहिर देखाउने हुनाले यो चाहिँ आउटपुट हो, हैन। यो चाहिँ के हो त? आउटपुट हो। विश्वासिलो स्रोतबाट आए झैँ लाग्ने गरी तर व्यक्तिगत सूचना चोर्ने उद्देश्यले इमेल पठाउने कार्यलाई डट भनिन्छ। यो फिसिङ हो कि ह्याकिङ हो कि स्पाम हो कि जङ्क हो कि? विश्वासिलो स्रोतबाट आए लाग्ने तर व्यक्तिगत सूचना चोर्ने उद्देश्यले इमेल पठाउने कार्यलाई के भनिँदो रहेछ त? Option A is correct answer त फिसिङ भनिन्छ। माछा मार्न जाल थपे झैँ नक्कली इमेल पठाएर सूचना चोर्ने जालसाजी हैन। फिसिङमा ह्याकरहरूले ब्याङ्क वा ठुलो कम्पनीको जस्तै देखिने इमेल पठाएर तपाईँको पासवर्ड ब्याङ्किङ डिटेल चोर्ने चाहिँ के गर्छन् त कोसिस गर्छन्। ल, साइबर अपराधबाट सुरक्षित रहन के गर्नुपर्दछ? जातीय घृणा, के अरे यो अश्लील र कानुनले निषेध गरेको फोटो सार्वजनिक सञ्जालमा अपलोड नगर्ने, आफ्नो कमजोरी वा गल्ती वा व्यक्तिगत कुराहरू सामाजिक सञ्जालमा नराख्ने, अन्जान व्यक्तिसँग बिना परिचय सम्बन्ध नराख्ने, माथिका सबै। साइबर अपराधबाट सुरक्षित रहन चाहिँ गर्नुपर्ने कार्य चाहिँ के रहेछ त हैन? यो माथिको सबै गर्नुपर्ने हुन्छ, एउटा गरेर मात्रै भएन। इन्टरनेटको दुनियाँमा सुरक्षित रहन माथिका सबै कुराहरू के गर्नुपर्ने हुन्छ? पालना गर्नु चाहिँ अनिवार्य हुन्छ है। ल, विद्युतीय कारोबार ऐन 2063 कहिले जारी भयो त? 2063 8/22, 2063 9/22, 2063 10/22, 2063 11/22। विद्युतीय कारोबार ऐन 2063 यो जारी भएको भनेको 2063 साल 8 महिना 22 गते भएको हो। यो 2063 8 महिना 22 गते नेपालमा साइबर अपराध र डिजिटल कारोबारलाई नियमन गर्ने यो ऐन 2063 मसार 22 गते गरिएको हो। ल, जारी गरिएको। प्रश्न नम्बर 40 हेर्छौँ। Function in MS Excel must beginning with dot dot भनेको छ। एक्सेलमा कुनै पनि सूत्र केबाट सुरु हुनुपर्छ भनेको छ। केबाट सुरु हुनुपर्दछ त कुनै पनि सूत्र एक्सेलमा? यो ब्राकेट चिन्ह हैन, यो एन तपाईको बराबर चिन्हबाट हुन्छ कि जोड चिन्हबाट हुन्छ कि यो भन्दा ठुलो चिन्ह। अब यो function in MS Excel must beginning with भनेको चाहिँ एक्सेलमा कुनै पनि सूत्र केबाट सुरु हुन्छ त? इक्वल टुबाट सुरु हुन्छ कि बराबरबाट सुरु हुन्छ? एक्सेलमा हिसाब गर्नका लागि जहिले पनि सुरुमा तपाईको इक्वल टु चिन्ह राख्नुपर्छ, नत्र एक्सेलले त्यसलाई सूत्रको रूपमा बुझ्दैन हैन। ल, नेपालको वर्तमान संविधानमा व्यवस्था भएअनुसार तलको मध्ये कुन चाहिँ कार्यक्षेत्र संघीय सरकारको जिम्मेवारीमा रहेको छ? प्राज्ञिक प्रतिष्ठानहरू, उच्च शिक्षा, माध्यमिक शिक्षा, प्राविधिक शिक्षा। नेपालको वर्तमान संविधानमा व्यवस्था भएअनुसार तलको मध्ये कुन चाहिँ कार्यक्षेत्र संघीय सरकारको जिम्मा रहेको छ? संघीय सरकारको जिम्मा रहेको भनेको प्राज्ञिक प्रतिष्ठानहरू। अनुसूची 5 अनुसार विश्वविद्यालय र केन्द्रीय प्रज्ञा प्रतिष्ठानहरू सङ्घको अधिकार क्षेत्रभित्र पर्छन् हैन। ल, कसैले विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सान गरेमा त्यस्तो व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीले बिगो असुल गरी कति जरिवाना गर्न सक्ने व्यवस्था छ? बिगो बमोजिम 25,000, 50,000, 1 लाख। यो भनेको कति गर्न सक्ने व्यवस्था छ त? यो भनेको बिगो बमोजिम नै हो। शिक्षा ऐन अनुसार विद्यालयको सम्पत्ति नोक्सान गरेमा जति नोक्सान भएको छ त्यति नै जरिवाना के गर्नुपर्ने हुन्छ? तिर्नुपर्ने हुन्छ है। ल, विद्यालय व्यवस्थापन समिति सदस्य भएका मध्ये कतिजना उक्त समितिको अध्यक्ष बन्न पाउँदैन? एकजना, दुईजना, तीनजना। अब अप्सन डीमा सबैजना के गर्छ त? सबैजना पाउँछन् भनेको छ कि के रहेछ त? विद्यालय व्यवस्थापन समितिको सदस्य भएका मध्ये कतिजना उक्त समितिको अध्यक्ष बन्न पाउँदैनन्? शिक्षा नियमावली अनुसार विवशका सदस्यहरूमध्येबाटै एकजना अध्यक्ष छानिने हुनाले सबै सदस्य अध्यक्ष बन्ने योग्यता राख्छन्। यो पदेन सदस्य बाहेक अब यो सबैजना सदस्य विद्यालय व्यवस्थापन समिति सदस्य भएका मध्ये कतिजना उक्त समितिको अध्यक्ष बन्न पाउँदैनन् भनेको छ। सबैजना पाउँछन् भनेको छ उत्तरमा। सबैजना पाउँदैनन्। शिक्षा नियमावली अनुसार विविसका सदस्यहरूमध्येबाटै एकजना अध्यक्ष छानिने हुनाले सबै सदस्य अध्यक्ष बन्ने योग्यता राख्छन् हैन, पदेन सदस्य बाहेक। यो अब सबैलाई सही, सबैजना पाउँछन्। के छ यसमा झुक्किनु पर्ने कुरा? त्यस्तो प्रश्न अलिअलि घुमाए जस्तो लाग्छ होला। ल, शिक्षक पदमा उम्मेद्वार हुनका लागि योग्यता तलको मध्ये कुन होइन भनेको छ। गैर नेपाली नागरिक, 18 वर्ष उमेर नपुगेको, 40 वर्ष उमेर पुरा नभएको, यो मगज बिग्रिएको अप्सन डीमा, मगज बिग्रेको हैन, मगज बिग्रेको अप्सन डीमा। Option C is correct answer हो। 40 वर्ष उमेर पुरा नभएको कुन होइन भनेको छ नि त योग्यता। ल, अब 40 वर्ष उमेर पुरा नभएको व्यक्ति शिक्षक सेवा हुनका लागि योग्य हो, अयोग्य होइन हैन। 40 वर्ष कट्यो भने चाहिँ अयोग्य हुन्छ। ल, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहितमा व्यवस्था भए अनुसार प्रधानाध्यापकसँग समान श्रेणी वा सोभन्दा माथिल्लो श्रेणीको शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्न पुनरावलोकन समितिमा तलको को रहँदैन भनेको छ। विद्यालय व्यवस्थापन समिति अध्यक्ष, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, प्रधानाध्यापक, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। यो यसको करेक्ट एन्सर अप्सन सी हुन्छ, प्रधानाध्यापक। जब शिक्षक प्रको बराबर वा माथिल्लो श्रेणीको हुन्छ तब प्रले उसको मूल्याङ्कन गर्न मिल्दैन हैन, यस्तोमा पर समितिमा रहँदैनन्। ल, मित्रको मण्डली भए जस्तै भिक्षुको के हुन्छ? सङ्घ, सभा, भिड, सम्मेलन। यो भनेको सङ्घ नै हो हैन, यो एउटा सामूहिक शब्द हो, भिक्षुहरूको समूहलाई सङ्घ भनिन्छ। ल, प्रश्न नम्बर 47 हेरौँ। Good morning, good afternoon. Good मर्निङको 11, good आफ्टरनुनको 13 भए गुड नाइटको चाहिँ कति हुन्छ भनेको हो कि? कति हुन्छ त गुड नाइटको? अब कुन तपाईँले अब यस्तो अल्फाबेटिकहरूको तपाईँले अङ्कलाई कतिबाट सुरु गरेको हुन्छ त्यो त थाहा पाउनु भएको होला नि त हैन। कति हुन्छ त? 9 हुन्छ, 9 हुन्छ साथीहरू। ल, यो चाइल्ड राइट के भनेको छ यहाँ? चाइल्ड राइट कन्भेन्सन भनेको छ हैन, 1989 को धारा 1 अनुसार कति वर्ष उमेर समूहका व्यक्तिलाई बाल बालिका भनी घोषणा गरिएको छ भनेको छ। यो भनेकै तपाईँको अप्सन ए नै करेक्ट एन्सर भनिसक्नु भएको छ सरहरूले। 18 वर्षभन्दा मुनिको उमेर समूह हो। अन्तर्राष्ट्रिय कानुन अनुसार 18 वर्ष नपुगेका सबैलाई बालबालिका मानिन्छ। ल, नवजात शिशु आमाको गर्भभित्र करिब कति तापक्रममा रहेको हुन्छ भनेको छ। कति तापक्रममा रहेको हुन्छ होला नवजात शिशु आमाको गर्भभित्र? 100 डिग्री फरेनहाइट। आमाको शरीरको सामान्य तापक्रमभन्दा गर्भभित्रको तापक्रम केही बढी अर्थात् करिब 100 डिग्री फरेनहाइट हुन्छ। Option B is correct answer. ल, यहाँहरू सबैलाई सफलताको शुभकामनासँगै हामी अर्को सेसनमा फेरि नै भेट्नेछौँ। आज यहीँ छुट्छ।